नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता सुशील भट्ट हुनुहुन्छ। कङ्ग्रेसभित्र युवाहरूको भूमिका आन्दोलनमा हुने गर्दछ, तर पार्टीभित्रको अवस्थालाई हेर्ने भने त्यति युवाहरूको उपस्थिति नपाएको, नदेखिएको जस्तो पनि देखिन्छ। र नेपाली कङ्ग्रेसले अहिले जुन आफ्नो राजनीतिक रणनीति अपनाइरहेको छ, यसमा सरकार परिवर्तन भइसके पछाडि, प्रतिपक्षमा गइसके पछाडि अहिले एउटा विषय उसले उछालिरहेको छ। त्यो विषय भनेको अहिलेका गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा जसरी नाम जोडिएको छ, त्यसमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने उद्देश्यले उसले संसद अवरुद्ध गरिरहेको छ। हिजोको सरकारको सार्वजनिक नीति तथा कार्यक्रममा पनि राष्ट्रपति रामचन्द्र पौडेललाई जुन सरकारको नीति कार्यक्रम सार्वजनिक गर्न दियो, तर त्यस पछाडि भने उसले संसद अवरुद्ध गर्यो, राष्ट्रिय सभा र प्रतिनिधि सभा। के कङ्ग्रेसले संसदीय समितिको नाममा सरकारको माग गरेको हो? यो प्रश्न नेकपा एमाले तेर्साइरहेको छ। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भूमिकामाथि किन यो खालको प्रश्न आइरहेको छ त? आज हामी समग्र अहिलेको देशको राजनीतिक परिस्थिति र नेपाली कङ्ग्रेसमा युवाहरूको भूमिकाको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब कङ्ग्रेसले सडकमा युवाहरूलाई उतार्छ, संसदमा आफ्नो छुट्टै नाराबाजी लगाउँछ। हिजो पनि यहाँहरूले सडकमा पनि नारा लाउनु भयो र संसदमा पनि यहाँहरूले नारा लाउनु भयो। कङ्ग्रेसको यो के को चाल हो खास? कङ्ग्रेसको रणनीति के हो?
यो कङ्ग्रेसको रणनीति भन्दा पनि समग्र जनताको एजेन्डा कङ्ग्रेसले बोकेको हो। कङ्ग्रेस स्थापनादेखि आजसम्म कङ्ग्रेस किन स्थापना भयो त भन्दा कङ्ग्रेसको मत, कङ्ग्रेसको जिम्मेवारीपन भनेको के हो भन्दा कङ्ग्रेसले जनताको भावना बोक्ने, राष्ट्रियताको सवाल र जनताको भावनालाई चाहिँ कङ्ग्रेसले लिडरसिप गर्ने हो। अहिले देशमा जनताको भावना जे छ, जसमा समस्या छ, जुन पद्धतिमा नेपाल जसरी चल्न पर्ने हो त्यसरी चलेको छैन र मूलभूत रूपले जो निर्णय गर्ने पङ्क्तिमा आफै हुनुहुन्छ र आफै आरोपित हुनुहुन्छ भनेर विभिन्न निकायले पुष्टि गरिसकेको छ। त्यो संसदीय समिति बनिसके पछाडि अथवा अब भोलिको नियमन निकायहरूले जो व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन पर्नेलाई ल्याउँछ, ल्याउन नपर्नेलाई नल्याउन नै सक्छ। तर सत्य तथ्य रूपले छानबिन गर्न सम्म त पाउनुपर्छ नि त। छानबिनको निकायबाट हिजो राजतन्त्रमा जस्तै गरेर राजा अथवा राजको परिवार जसरी राजाका परिवारहरू जसरी छानबिनको दायराभन्दा माथि हुन्थे, जसरी राष्ट्र सञ्चालनको जुन स्वरूप छ, राष्ट्रको सञ्चालन गर्ने नियम र कानुनले उहाँहरूलाई छुँदैनथ्यो, त्यस्तै गरी अहिले नयाँ आएका भन्नेका अथवा पुराना भन्नेका जो राष्ट्र सञ्चालनको चेयरमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ राष्ट्रको चाहिँ विधानले, नियमले, कानुनले नछुने भन्ने त छैन। अहिलेको स्वरूप त्यही देखियो कि राष्ट्र सञ्चालनको चेयरमा बसेका जो नीति निर्माण तहमा हुनुहुन्छ, नीति निर्माण तहमा रहेका अमुक व्यक्तिहरूलाई चाहिँ त्यो नीतिले नछुने पद्धतिहरूको विकास हुन थालेको हो कि होइन, द्वन्द्वहीनताले प्रश्रय पाउन थालेको हो कि, जसले नेपालको सञ्चालन नीति र नियम र विधानमा चल्न पर्ने, संविधान अन्तर्गत चल्न पर्ने, त्योभन्दा बाहिर जान लागेको हो कि भन्ने आभास नेपाली काङ्ग्रेसलाई मात्र होइन, आम नागरिकलाई भएको छ।
ल ठिकै छ त।
नागरिकको एजेन्डा काङ्ग्रेसले बोलिरहेको हो। अहिले
एउटा व्यक्तिमाथि आरोप लागेको छ र त्यसमा चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने तपाईँहरूको मुख्य बटम लाइन रहेको छ। तर आरोप लाग्नेले पनि बटम लाइन त तेर्साएको छ नि। म माथि लागेको आरोपबारे जसरी महिनौ दिनदेखि एउटै कुरा चाहिँ व्यक्त भइरहेको छ, त्यसमा पनि त मैले प्रष्टीकरण दिन पाउनु पर्यो नि त। म पनि त एउटा चाहिँ सर्वाधिक मत ल्याएर जनप्रतिनिधि भएर एउटा चाहिँ पदमा बसेको व्यक्ति जसले चाहिँ एउटा बोल्ने अधिकारलाई नै मुख थुने काम चाहिँ नेपाली कङ्ग्रेसले गरिरहेको छ, होइन? त्यो अहिलेको समयमा यो नेपाली कङ्ग्रेसले चाहिँ लोकतान्त्रिक अभ्यास गरिरहेको छ त भन्ने प्रश्न स्वयं आरोपितबाट चाहिँ आइरहेको छ। यो राम्रो काम भयो त उसो भए?
हामी आदर्शको राजनीति, आदर्शको कुरा गर्ने। योभन्दा पहिला पनि संसदीय अभ्यास हेर्नुहोस्, मन्त्रीहरूलाई आरोप लागे पछाडि आफूले त्यहाँबाट मार्ग प्रशस्त गरेर पछि आफ्नो कुरा क्लियर गरिसके पछाडि केही मन्त्रीहरू पुनः गएर आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ कि। मैले भन्न खोजेको के हो भने अहिले कङ्ग्रेसले उहाँमाथि रवि लामिछाने व्यक्तिमाथिको कुरामा हामीले उहाँले बोल्नै नपाउने भनेका छैनौँ, मात्र के भनेका छौँ भने उहाँले आफ्नो विषय राखिसके पछाडि त्यसपछि कङ्ग्रेसले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ, अन्य दलले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। उहाँले बोल्ने, सदन बन्द गर्ने त्यो कुरा नि त लोकतन्त्रमा त वाद प्रतिवाद त आवश्यक छ नि त। सदनभित्र गृहमन्त्रीज्यूले बोल्न, काङ्ग्रेसले कहिले पनि गृहमन्त्रीज्यूले बोल्न पाउनुहुन्न अथवा काङ्ग्रेसको तर्फबाट छलफल हुँदाखेरि गृहमन्त्रीज्यूलाई बोल्न नदिउँ भनेको छैन। काङ्ग्रेसले त बोल्नै पाउनुपर्छ भन्दैछ, तर के हो भन्दाखेरि गृहमन्त्रीज्यूले बोलिसके पछाडि पनि त्यहाँ उहाँले राखेका विषयमाथि कङ्ग्रेसले छलफल गर्न पाउनुपर्छ। उहाँले पेश गरेका विषयवस्तुमाथि पुनः कङ्ग्रेसको तर्फबाट प्रस्तुत गर्न पाउनुपर्छ, कङ्ग्रेसले त्यो छलफलमा सहभागी हुन पाउनुपर्छ। अनि सहभागी नै उहाँले बोलिसके पछाडि अन्य दल अथवा अन्य व्यक्तिहरू, अन्य संसदहरूले सहभागी नै हुन नपाउने त।
भनेको यो कुरा चाहिँ कसले रोकिरहेको छ? जसले तपाईँले भन्नुभयो कि कङ्ग्रेसले कसैको मुख थुन्ने काम गर्दैन, सबैलाई बोल्न चाहिँ कङ्ग्रेसले झन् बोल्न लगाउँछ भनेर, तर एउटाले बोलिसके पछाडि त्यसमा अर्को प्रति प्रश्न गर्ने अथवा त्यसमाथि छलफल गर्नु पर्ने काम चाहिँ कङ्ग्रेसले गर्न पाउनुपर्छ भनेर तपाईँले भनिरहनु, यो काम चाहिँ रोक्ने काम चाहिँ कसले गरिरहेको छ त्यसो भए?
जो सरकारमा सहभागी हुनुहुन्छ उहाँहरू तयार, खुला हृदयले तयार नभएको स्थिति छ। त्यसमा देखिँदाखेरि सरकारमा सहभागी रहेका प्रधानमन्त्री, गृहमन्त्रीहरू देखिँदै गर्दा बिहाइन्ड the cinema हामीले हेर्दै जाँदाखेरि त्यो नजर चाहिँ नेकपा एमालेका अध्यक्षसम्म पनि देख्न सकिन्छ। किनकि अस्थिरताको राजनीतिभित्र आफूलाई केन्द्रमा के गरी पार्न सकिन्छ, संसदीय राजनीतिभित्र जसरी संसदीय राजनीतिलाई एकदम उथलपुथल बनाएर तलमाथि बनाएर त्यसको सेन्टरमा के गरी पुग्न सकिन्छ भन्ने कुचेष्टा बढ्ता भइरहेको छ। अहिले हामीले भनेको सवाल के हो भने संसदीय राजनीति चाहिँ दिगो जनताले हेर्दै गर्दाखेरि आशा गर्ने लोभ लाग्दो राजनीति, भोलिसम्म पनि आम नागरिकले आफ्नो भविष्य गाँसेको सुरक्षित छौँ भन्ने खाले राजनीति त अहिले रहेको यो संसदीय राजनीतिले देखाउनु पर्ने हो नि त। तर अहिले त्यतातिर मूल राजनीतिक दलका नेताहरूले त्यतातिर लान दिनुभएकै छैन। जसरी हुन्छ अस्थिरता निर्माण गर्ने, अस्थिरताभित्र आफू के गरी सेन्टरमा पुग्न सकिन्छ, आफू सेन्टरमा पुग्ने, यहाँ जनताका एजेन्डा सेन्टरमा लाने, जनताको भावनालाई बिचमा लाने, जनताका कुराहरू पैरवी गर्ने, त्यतातिर कसैको चिन्ता छैन।
तर नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको नाममा जो समिति बनिसके पछाडि चाहिँ जसलाई आरोप लागेको छ उसले सरकारै छाड्छु भनिरहेको छ, सरकारै छाड्ने घुर्की लगाइरहँदाखेरि यो सरकार फेरि अल्पमतमा पर्न सक्छ, त्यस्तो अवस्थामा नयाँ समीकरण बन्न सक्छ, त्यसको चाहिँ नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसले गर्न पाउनु पर्छ अथवा उसले पाउँछ। त्यो खालको अवधारणा अन्तर्गत, त्यो खालको आशा अनुरूप नेपाली कङ्ग्रेस चाहिँ लिडिदिपी लगाइरहेछ। संसदीय छानबिन समितिमा को नाममा सरकारमा जान सकिन्छ कि भन्ने हिसाबमा कङ्ग्रेस लागेको भनेर त्यसरी पनि टिप्पणी हुन थाल्यो। अब
हेर्नुहोस्, एकजना व्यक्तिले एउटा साग पसल राखेर प्रत्येक दिन आफूले खाने खर्चबाट दिनको 100 रुपियाँ जम्मा गरेको सहकारीको पैसा अथवा कोही एकजना साथीले जुत्ता सिलाएर जम्मा गरेको पैसादेखि जसले आफ्नो पछिल्लो पुस्तासम्मलाई मेहनत गर्दै गर्दाखेरि जम्मा गरेर त्यो पैसाले चाहिँ मेरो पछिल्लो पुस्ता समेत अहिलेको दैनिकी र पछिल्लो पुस्ता समेत सुरक्षित गरिन्छ भनेर हुनसक्छ भनेर बचत गरेको पैसा चाहिँ त्यसको घोटाला कहाँ भयो, त्यसको छानबिन गरौँ भन्दाखेरि अहिले अमुक रवि लामिछाने व्यक्तिमाथि मात्र होइन, ती प्रकृतिका जो सत्ताको आडमा अथवा सार्वजनिक जीवनको आडमा उहाँ नहुन पनि सक्नुहुन्छ, छानबिनको दायराले उहाँलाई दोषी करार नगर्न नै सक्छ। तर जसले दोष गरेका छन्, दोष गर्नेले त जिम्मेवारी बोध गरेर दोषीले त कारबाही त भोग्न पर्यो नि त। जो निर्दोष छन् ऊ छुट्न पर्यो। जसलाई आरोपको लागि आरोप मात्र भनेको छैन, दोषी र निर्दोष छुट्याउन पर्यो भनेर आवाज उठाउँदै गर्दाखेरि यो आवाज चाहिँ सत्तामा लगेर जोड्न मिल्दैन। यो जनताको विषय कङ्ग्रेसले उठान गरेको हो। सत्तावाला राजनीतिभित्र त अहिले हेर्नुहोस्, अहिलेको सत्ताभित्रको राजनीतिभित्र काङ्ग्रेसले सत्ताको राजनीति गर्न खोजेको छैन। काङ्ग्रेसले जनताको भावनाको एजेन्डालाई चाहिँ आफूले लिडरसिप गरेर त्यो एजेन्डा बोलेको मात्र हो।
फागुन 21 भन्दा अगाडि जुन बेलामा चाहिँ यो सरकार चाहिँ परिवर्तन हुन खोजिरहेको थियो त्यतिखेर तपाईँहरूले प्रस्ताव गर्नुभएको कुराहरू पनि आयो नि त होइन? मिडियामा त छ्यापछ्याप्ती भयो। एकजना चाहिँ तपाईँहरूकै अब पदाधिकारीमा हुनुहुन्छ अथवा कङ्ग्रेससँगै नजिक हुनुहुन्छ, ती व्यक्तिले भनेको कुरा सुन्दाखेरि त त्यो त पुष्टि नै भएको कुराहरू पनि आयो। जो व्यक्तिमाथि अहिले तपाईँहरूले आरोप लगाइरहनु भएको छ त्यही व्यक्तिलाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्ने सम्मको कागजात गरेको कुरा त आइरहेको छ।
छ कागजात भन्ने किन बाहिर नल्याए त?
त्यो त समय आउला नि त।
छ भने त होइन, समय आउला, छ भने ल्याउन पर्यो, तर एउटा एजेन्डालाई ट्विस्ट गर्न अर्को एजेन्डातिर जान मिल्दैन।
तर अहिले पनि त्यही भयो भने के हुनसक्छ त? उसो भए यो सरकारबाट यदि संसदीय छानबिन समिति बन्न लाग्यो भने जुन पहिले गरेको बाचा अनुरूप रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफू सरकारबाट बाहिरिने र फेरि कङ्ग्रेसले अर्को चाल चल्दाखेरि त्यही पुरानै चाहिँ तुरुप चाहिँ कङ्ग्रेसले प्रयोग गरे भने के हुन्छ त? उसो भए राजनीतिमा जे नि हुन्छ भनेर हामी चुप लाग्दिने हो।
रवि लामिछानेमाथि लागेको जुन आरोप छ त्यो क्लिन चिट नभइन्जेलसम्म उहाँ दोषी हो कि निर्दोष हो त्यो क्लियर नभइन्जेलसम्म रवि लामिछाने अहिले कङ्ग्रेसको आँखामा सहकारी काण्डको आरोपित एक सदस्य हो। उहाँलाई नेपाली कङ्ग्रेसले लिडरसिपमा राखेर अगाडि बढ्न सक्दैन। 1 2 3 उहाँ अहिले जनताको कठघरामा गएर संसदीय समिति हामी किन भन्दैछौँ भने त्यहाँ कङ्ग्रेस मात्र हुने होइन नि त, त्यहाँ उहाँकै दल नै हुन्छ। अहिले सरकारको गठबन्धनमा रहेका एमाले नै हुनुहुन्छ, माओवादी नै हुनुहुन्छ, जे हो त्यो सत्य बाहिर नआइन्जेलसम्म उहाँ निर्दोष हो, निर्दोषले छुट पाउनुपर्छ, उहाँ दोषी हो, दोषी हो भने कारवाही पाउनुपर्छ। हेर्नुहोस्, यो लोकप्रियताको आधारमा अथवा सत्ता सञ्चालनको चेयरको आधारमा चाहिँ निर्दोषलाई दोषी र दोषीलाई निर्दोष त हुनुहुन्न नि त। जुन बेलासम्म यो क्लियर हुन्न त्यो बेलासम्म रवि लामिछाने अथवा रवि लामिछाने स्वरूपका व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसले लिडरसिपमा लिएर अथवा उहाँहरूको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्ने भन्ने यो कल्पनाभन्दा बाहिरको विषय हो।
होइन, कहाँ कल्पनाभन्दा बाहिर कुरा हो त, यो त यथार्थमै देखिएको कुरा हो नि।
होइन होइन होइन, यो कल्पनाभन्दा बाहिरको, हेर्दै जानु न।
अहिले कल्पनाभन्दा बाहिर होला, योभन्दा अगाडि त यथार्थमै थियो त। फेरि
जुन बेलामा आरोप पुष्टि भएन भने उहाँ र हाम्रो कार्यगत एकता हुन सक्छ। उहाँ आरोपित हुँदै गर्दाखेरि कल्पना योभन्दा पहिला पनि कहाँ देख्नुभयो त? जुन बेलामा सहकारी काण्डको विषय उहाँको उठान भइसके पछाडि अथवा अन्य साथीहरूलाई जो जसलाई जे जे आरोप लाग्यो, आरोप लागिसके पछाडि काङ्ग्रेसले यो सत्ताकै नाउँमा पनि चुप्पो लाएर बसेको कहाँनिर चाहिँ देख्नुभयो भन्नुहोस् त? बोलिएको छ त, गरिएको छ त। तर अहिले कङ्ग्रेसले, म अझ तपाईँलाई भन्दैछु, कङ्ग्रेसले उहाँको लागेको आरोपको क्लियर नभइन्जेलसम्म हामी जति घुमिफिरी रुमजाटार भने जस्तो जति उहाँको विषयमा बहस गरे पनि उहाँलाई कङ्ग्रेसले स्वीकार्ने अथवा उहाँको दललाई कङ्ग्रेसले स्वीकार्ने होला छैन।
भनेको एउटा आरोप लागेको व्यक्तिलाई हेर्ने आँखा पनि राजनीतिमा चाहिँ फरक फरक हुँदो रहेछ।
पहिला उहाँ क्लियर हुनु पर्यो।
तपाईँहरूले हेर्ने आँखा चाहिँ फरक रहेछ, माओवादीले हेर्ने आँखा, नेकपा एमाले हेर्ने आँखा अथवा सत्ता दलले हेर्ने आँखा चाहिँ फरक हुँदो रहेछ नि। तपाईँहरूले देखेको आरोप र उहाँहरूले दिएको सफाई, अब यो जनता त भुलभुलैयामा रहने भयो नि त होइन, जसको कारणले गर्दाखेरि त्यही दलले भन्छ उहाँमाथि छानबिन हुनुपर्छ, उहाँ आरोपित हो, उहाँले चाहिँ सहकारी ठगी प्रकरणमा उहाँ नाम जोडिएको छ। अर्को भन्छ कहाँ छ, उहाँहरूलाई त महाधिवक्ता कार्यालयबाट पनि क्लिन चिट छ, उहाँ बारेमा छानबिन गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्न भनेर। यो कस्तो खालको राजनीतिक प्रवृत्ति हो?
यदि उहाँको केही गलतै छैन भने छानबिन गर्नबाट किन डरायो त? समिति बनाउनबाट किन डरायो? अनि महान्यायाधिवक्ताको विषय उठान गर्नुभयो, आफू अन्तर्गतको तालुकदार निकायहरूबाट बोल्न लगाएर हिजो राजा चाहिँ देश भ्रमण जाँदाखेरि विभिन्न समितिका नाउँमा जय जयकार गरेको जस्तो गरेर घरि संसदीय समितिमा आफू अन्तर्गतकै आइजीलाई बोलाइएको छ, उहाँ क्लियर हुनुहुन्छ भनेर भनिएको छ। अझ रोचक पक्ष महान्यायाधिवक्ताको कार्यालयले उहाँ दोषी होइन भनेर पत्र लेख्न मिल्थ्यो, लेख्न मिल्छ? यो त अर्को कुन चाहिँ शक्तिको आधारले अहिले सरकारी निकायहरू निष्पक्ष हुन पर्ने ठाउँमा यो नयाँ भनेर आशा गरिएको साथीहरूबाट नै कति दुरुपयोग भइरहेको छ। एउटा व्यक्तिको निमित्त उहाँ पक्ष हो कि विपक्ष हो भनेर अदालत हो। हामी त्यतातिर फरक विषयतिर नै अमुक व्यक्तिको कारणले मात्र होइन, अहिले विभिन्न सरकारका निकायहरू के गरी दुरुपयोग भइरहेको छ यो चिन्ताको विषय हो। हेर्नुहोस्, लोकतन्त्रमा विभिन्न निकायहरू जसले कानुनको रक्षा गर्न पर्ने हो, कानुनको रक्षा गर्ने पर्ने निकाय नै सत्ताको छायामा परेर पत्र काट्ने के गर्ने उहाँ होइन भने प्रवक्ताको रूपमा काम गराउन थालियो भने यसले त दिन प्रतिदिन हाम्रो जुन यो आम नागरिकले हाम्रो यो अहिलेको जुन सिस्टममाथि नै क्वेसन्स गर्न पर्ने दिनतिर लैँदैछ, अस्थिरतातिर लैँदैछ। यो चाहिँ चिन्ताको विषय हो।
तर अब जसले चाहिँ पत्र काट्यो त्यो त उसको अधिकारको कुरा होला।
अधिकारको कुरा त उहाँले त हो अथवा होइन भनेर त नियमनकारी निकायहरू छ त, उहाँले छानबिन नै नगरी केही नै नगरिकन होइन भनेर भन्दै गर्दाखेरि सरकारी निकायहरू नै पोखरा महानगरपालिकाभित्र पेस भएको डकुमेन्ट के भन्छ, उहाँ काहीँ न काहीँ इन्भल्भ हुनुहुन्छ भन्छ, होइन?
कि त त्यो राज्य सत्ताभित्र पर्दैन भन्नु पर्यो हामीले। यदि हो भने त महान्यायाधिवक्ताको कार्यालयले छानबिन सरकारी निकायको सबभन्दा कानुनी आधारले त हामीले त रेस्पेक्ट गर्ने, सम्मान गर्ने निकाय हो नि त। उसले वक्तव्य बाजीमा निस्किने होइन।
भनेको महाधिवक्ता कार्यालय पनि फस्यो, प्रधानमन्त्री पनि फस्नुभयो उसो भए, होइन?
फस्नुभयो त, उहाँ चेयर जोगाउन फस्नुभयो, महान्यायाधिवक्ता कार्यालयदेखि आइजी साहबहरूसम्म आफ्नो जागिर जोगाउन फस्नुभयो। यसमा त क्लियर छ त।
अब यो घटनाक्रमले गर्दाखेरि त जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म संसद चल्दैन, होइन?
चल्दैन।
संसद त एउटा व्यक्तिको कारणले चाहिँ बन्धक बन्ने भयो नि त उसो भए,
व्यक्ति होइन, इस्युको कारणले।
होइन? इस्यु विषय जे भए तापनि त्यो व्यक्तिको कारण भयो नि त।
जो जुन जुन इस्यु व्यक्तिमा जोडिएको छ, उहाँ अमुक एउटा व्यक्ति मात्र होइन कि उहाँ नेपाल सरकारको गृहमन्त्री हो। सरकारको गृहमन्त्री सञ्चालन गरिरहेको व्यक्ति आफू क्लियर हुन पर्ने कि नपर्ने त? अरूलाई चाहिँ क्वेसन्स गर्ने व्यक्तिले आफूतिर चाहिँ क्वेसन ठडिँदै गर्दाखेरि क्लिन चिट दिन पर्ने कि नपर्ने त? यो त आम नागरिकले सोचिरहेको कुरा हो त। यसमा दलको आँखै छैन। हेर्नुहोस्, उहाँले राम्रो काम गर्दै गर्दाखेरि हामीले राम्रो भनेका छौँ, हाम्रै माउ पार्टीले गलत गर्दै गर्दाखेरि हामी गलत भनेर भन्न सक्ने सामर्थ्य राख्ने एउटा व्यक्तिहरूले उहाँले राम्रो गर्दै गर्दाखेरि उहाँलाई राम्रो भन्नलाई हामी पछाडि पर्दैनौँ। उहाँ छानबिन समितिमा गएर छानबिन समितिले चाहिँ निष्पक्ष छानबिन समितिले उहाँ दोषी होइन भनेर भन्यो भने मैले आज तपाईँसँग गरेको छलफलभित्र नै मैले उहाँलाई लगाइरहेको आरोपहरू पनि मैले लगाएको थिएँ, तर उहाँ चाहिँ छानबिन समितिबाट क्लिन चिट लिनुभयो, त्यहाँ सबैको विश्वास छ उहाँ चाहिँ होइन रहेछ भनेर हामी भन्न सक्छौँ। तर उहाँ छानबिनकै दायरामा जान नसक्ने, भाग्ने होइन, अमुक ढोकाबाट नछिरिकन झ्यालबाट छिर्ने प्रयास गर्ने, विभिन्न निकायहरू प्रयोग गर्ने भनिसके पछाडि जुन आरोप लाग्छ, आरोप सामान्य व्यक्तिलाई लागेको छैन, नेपाल सरकारको गृहमन्त्रीलाई लागेको आरोप, जसले नेपालको दुनियाँको सुरक्षा गर्न पर्ने, दुनियाँको पीडितको लागि बोल्न पर्ने, पीडाको मलम लगाउनु पर्ने, दुनियाँ ठगिएको सवालमा चाहिँ उहाँ अन्तर्गतको तालुकदार निकायहरूले चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा उहाँलाई नै दायरामा नल्याइकन अरू त झन् यो जो जो ठगी प्रकरणमा लागेका र ठगहरू छन्, जसले आम नागरिकहरूलाई ठगिरहेका छन्, उनीहरूको त मनोबल त उच्च भइरहेको छ अहिले।
अब तपाईँहरू
अनि हामीले जसले ठगी धन्दामा लागेका छन् उनीहरूको मनोबल डाउन गर्ने, उनीहरूलाई कानुनी दायरामा ल्याउने कि मनोबल हाई गर्ने त? यो सामान्य बुझ्ने विषय छ।
अब यो विषयमा चाहिँ तपाईँहरू लत्रिने अथवा सत्तारूढ दल लत्रिने भन्ने दुईटा प्रश्न त आयो नि त, होइन?
यसमा व्यक्ति लत्रिने कुरा छैन, आम नागरिकको कुरा छ।
यसको पटक पटकको छलफल होइन, हिजो पनि त सभामुखसँग छलफल भयो, तपाईँहरूको चाहिँ प्रधानमन्त्रीसँग पनि छलफल भयो, नीति तथा कार्यक्रम सार्वजनिक गर्न दिने र त्यस पछाडि चाहिँ संसद अवरुद्ध गर्ने, यो बटम लाइन चाहिँ तपाईँहरू राखिरहनु भएको छ।
हेर्नुहोस् त,
अब फेरि भोलि पनि बैठक डाकिएको छ 11 बजेका लागि, होइन? अब यस्तै हो भने त भोलि पनि त्यहाँ चाहिँ जुन संसदको कार्यसूची छ त्यो अन्तर्गत अगाडि बढ्छ। सभामुखले ल सुरु भयो भन्ने बित्तिकै झरैझुर उठेर रोस्टम घेर्नतिर लाग्ने होला।
कङ्ग्रेसले बोकेको एजेन्डा एभी न्युज टेलिभिजनको क्यामेरा बोकेर तपाईँहरू एकताल ती पीडित भएर जानुहोस्। पीडितहरूले काङ्ग्रेसको एजेन्डा बोकेको कि काङ्ग्रेसले चाहिँ पीडितको एजेन्डा बोकेको, त्यो क्लियर हुन आवश्यक छ। सामाजिक सञ्जाल र मिडियाहरूबाट स्टन्टबाजी गरेर यो पीडितहरूको एजेन्डालाई ट्विस्ट गरिदियो भने त्यो न्याय हुँदैन। हेर्नुहोस्, अहिले मैले सुरुदेखि नै तपाईँलाई यही कुरा रिपिट भइरहेको छ, कङ्ग्रेसले बनावटी रूपमा उहाँलाई कुनै एजेन्डा बनाएर त्यो एजेन्डामाथि उहाँलाई चार्ज लगाइरहेको छैन। जुन सहकारी ठगी अन्तर्गत परेका जुन जुन उहाँ आबद्ध रहेका संस्थाहरू उहाँले लोन लिएको भन्नेको ठाउँको प्रमाणहरूको निष्पक्ष छानबिन गर्नुहोस् भन्दै गर्दाखेरि काहीँ गलत कङ्ग्रेसले बोलेको छैन। र यो कङ्ग्रेसले बोल्दै गर्दाखेरि मैले रिपिट तपाईँलाई रिक्वेस्ट गरेँ, जो पीडित हुनुहुन्छ हजारौँ पीडितको भावनाबाट जानुहोस्, हजारौँ पीडितको उहाँहरूको कुरा सुन्नुहोस्। त्यो कुराभित्र कङ्ग्रेसले पीडितको बोलीमा राजनीति गरेको भए त्यो बेलामा कङ्ग्रेसलाई चार्ज लगाउनुहोस्।
हिजोको नीति तथा कार्यक्रममा यो सहकारीसँग सरकार राख्ने विषय जति छ त्यसलाई चाहिँ विशिष्टकृत नियामक निकाय बनाएर यसलाई चाहिँ सरलीकरण गर्ने, यसलाई चाहिँ न्याय निरूपण अथवा त्यो बचतकर्ताको रकमलाई चाहिँ जोगाउने भन्ने सम्मको चाहिँ कार्यक्रममा आयो नि त फेरि, होइन?
हेर्नुहोस्, अब सरकारमा रहेको गृहमन्त्री आफू छानबिनमा तयार हुनुहुन्न, अनि गर्ने कसले त? नेतृत्व उहाँहरूले गर्नुभएको छ। आम नागरिकले बुझ्दछन्। हेर्नुहोस्, सबैले बुझ्ने भइसकेको छ, सबैको हातमा सोसल मिडिया छ, सबै सचेत। हिजोको नेपाल छैन, आजको नेपालमा सबैले बुझिन्छ। भाषामा खेलेर आफू उम्किने बाटोतिर लागेर भएन। हो, नीति तथा कार्यक्रममा आएका कुराहरू कार्यान्वयन हुनुपर्छ।
जे आवश्यक छन् ती कार्यान्वयन हुनुपर्छ। तर त्योभन्दा पहिला त आफू तयार हुनु पर्यो नि त, इच्छा शक्ति त चाहियो नि त। आफैले जसले गर्न सकिन्छ, जसले निर्णय गरेर आफू छानबिन समिति जानलाई अथवा सरकार छानबिन समिति बनाउनलाई तयार नहुने, अनि हामी पुरै चमत्कार गर्छौँ भनेर त्यही सरकारले भनेर अनि हामीले पत्याइदिनु पर्ने।
तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ एउटा विकल्प पनि हुन सक्ला नि त, कुनै कुरामा चाहिँ सहमति जुट्न सकेन भने यसो गरौँ त भन्ने विकल्पमा नि जान सकिने प्रावधानहरू हुन्छन् कतिपय अवस्थामा होइन? त्यो तपाईँले चाहिँ के देख्नुभयो? एउटा चाहिँ यहाँ विद्यार्थी राजनीतिदेखि नेवीसँग रहेर काम गर्नुभयो र अहिले महासमिति सदस्य हुनुहुन्छ र नेपालको राजनीतिमा केही गरौँ भने हुटुटी तपाईँलाई पनि छ, कङ्ग्रेसमा रहनु भएको छैन, सधैँभरि यो चाहिँ बाजाबाज गरेर चाहिँ होइन संसदमा चाहिँ नाराबाजी गर्ने अनि बाहिर बाहिर चाहिँ मिलेको जस्तो गर्ने होइन, यो विकल्प पनि दिन सकिने अवस्था हुनसक्छ नि त। युवासँग त झन् त्यो खालको विकल्प हुन सक्ला।
हेर्नुहोस्, अहिले जे चलिरहेको छ योबाट मेरो पुस्ताले आशा गर्न पर्ने स्वरूप भएको छैन। अघिल्लो पुस्ताले विश्वास गर्ने र मेरो पुस्ताले आशा गर्न पर्ने सरकार अथवा राजनीतिक दलहरूको सञ्चालन चाहिएको थियो, त्यो भएको छैन। दलभन्दा माथि उठेर बहस गर्न तयार हुनुपर्छ। त्यसको निमित्त पुराना दलभित्र चार्ज लगाएर आएका नयाँ साथीहरूले पनि आफूलाई नयाँपन दिन सक्नु भएन। खुलेर गफ गर्नुपर्छ। हेर्नुहोस्, नयाँ आएका साथीहरूले अहिले सामान्य कुरा छ, विकल्प केही कुरै छैन त। मैले कङ्ग्रेसको कुरा गरिरहेको छैन। रवि लामिछाने मान्यज्यूले उहाँले कुरा राखिसके पछाडि उहाँको दोष छैन भने त्यसभन्दा पछाडि अर्को मान्यले कुरा राख्ने किन नपाउनु त? अर्को मान्यले उहाँले राखेको विषयमा छलफलको बाटो खुल्ला राखिदिइसके पछाडि सबैभन्दा खुल्ला बहस गर्न तयार हुन्छु भन्ने साथीहरू संसदभित्र नै आम नागरिकले हेर्ने ठाउँमा खुल्ला बहसको निमित्त ओपन भइदिए सिद्धिहाल्यो त।
भनेको कङ्ग्रेसको चाहिँ माग भनेको चाहिँ गृहमन्त्रीले बोलिसके पछाडि त्यसमा प्रति प्रश्न गरेर त्यो विषयलाई चाहिँ उसले पनि उठान गर्न पाउनुपर्छ भन्ने नै हो होइन? त्यो
सवाल जवाफ त गर्न पाउनु पर्यो नि त। सवाल जवाफ आवश्यक हुन्न त। उहाँले सही भन्नु पनि ठिक छ, thanks भन्न पाउनु पर्यो। उहाँले गलतै तथ्य त्यहाँ गलत नजिरहरू पेस गर्नु भने त तपाईँले गलत सम्मानित सदनमाथि सदनको यो गरिमामय रोस्टममा आएर तपाईँले गलत बोल्नुभयो भनेर नि भन्न अर्को मान्यले भन्न नपाउने, त्यहाँ सत्ता पक्षका अर्को मान्यले नि बोल्दा भयो त।
भनेको सभामुखले समय छुट्याउँदाखेरि गृहमन्त्रीज्यूलाई मात्रै होइन, नेपाली कङ्ग्रेसले पनि त्यसमा प्रति प्रश्न गर्न पाउने गरी कार्यसूची बनाइयो भने त्यतिखेर चाहिँ संसदीय छानबिन समिति बन्ने भन्ने कुरा चाहिँ पछाडि कुरा हुन सक्छ होइन?
तर विषयमा बहस त सबैले गर्न पाउनु पर्यो।
उसो भए
संसदीय छानबिन समिति बनाउनलाई मैले बोलेपछि तयार छु भनेर त गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ नि त। अहिले संसदीय छानबिन समिति बन्नलाई रोकिया कहाँ छ? गृहमन्त्रीज्यू बोल्न नपाएर।
गृहमन्त्रीले बोल्न नपाए
कङ्ग्रेसले भन्दै के छ? बोल्नुहोस् न यार, बोल्नलाई कसैले रोकेको छैन। त्यस पछाडि अन्यले पनि बोल्ने स्थान राख्नु पर्यो।
त्यो
अहिले बनाइया छ के भने सभामुखलाई बनाइया छ सरकार पक्षको प्रवक्ता, एमालेको उहाँ खाँटी कार्यकर्ताभन्दा माथि उठेर सभामुख आफ्नो भूमिका निर्वाह गर्न सक्नुभएकै छैन।
भनेको हरेक सभामुखलाई चाहिँ त्यो आरोप लाग्दो रहेछ होइन?
हरेक सभामुखलाई होइन, अहिले अझ उहाँले गएका सभामुखहरूभन्दा पनि एमालेबाट नै सुभाष नेवाङ नै बन्नुभएको थियो नि त।
हो,
शान्ति प्रक्रियाको व्यवस्थापनदेखि संविधानको विषयसम्म त एमाले भन्दा कैयौँ विषयहरूमा त उहाँ त माथि उठेर पनि तयार हुनुभएको थियो नि त छलफलमा। तर अहिलेको सभामुख दलभन्दा माथि उठ्नु भएको छैन।
उहाँले आफ्नो विवेक प्रयोग गर्नु भएन? कसको विवेक प्रयोग गर्नु भएको छ?
सरकारको प्रवक्ताको रूपमा उहाँले काम गरिरहनु भएको छ। सभामुखले सभामुखको भूमिकामा मात्र काम गर्न प्रयास गर्नुभयो भने पनि यो धेरै समस्या समाधान हुन्छ। उहाँ एमालेको कार्यकर्ता र अहिलेको सरकारवाला गठबन्धनको एउटा प्रतिनिधि सदस्यभन्दा माथि उठेर म सभामुख हो भन्ने बुझेर काम गर्न सुरु गर्नुभयो भने धेरै समस्या समाधान हुन्छ।
भनेको अहिले चाहिँ सत्तारूढ दलमा त्यसमा पनि नेकपा माओवादी केन्द्र र अझ नेकपा एमालेको भूमिका चाहिँ अझ शङ्कास्पद देखियो होइन? यसमा कुन रूपमा शङ्कास्पद देखियो भने यतिखेर बचाउ गरेको जस्तो पनि देखाउने आफ्नै सहपाठीलाई, अर्कोतर्फ घुमाइफिराई पछि पछि चाहिँ बदनाम पनि गराउने यो रणनीतिमा चाहिँ अरू दल लागेको जस्तो पनि देखिन्छ। तपाईँलाई त्यस्तो लागिरहेछ?
होइन, यसमा त स्वयं गृहमन्त्रीजीले बुझ्न पर्ने आवश्यकता हो र उहाँको दलको साथीहरूले करेक्सन गराउन सुन्नेको छैन। सामान्य कुरामा पनि बोल्ने साथीहरू यत्रो बस यत्रो एजेन्डा आउँदै गर्दाखेरि नि त्यो दलभित्रका अन्य मान्यहरूको नि कुरा, त्यहाँको लिडरहरूको नि कुरा आवाज हामीले सुन्न पाएका छैनौँ।
उहाँहरूले बुझ्नुपर्ने आवश्यकता के हो भने अहिले व्यक्ति रवि लामिछाने विवादमा पर्नु अथवा नपर्नु ठुलो कुरा होइन। यहाँ वैकल्पिक राजनीति अथवा नयाँपन दिएर पनि नेपालमा केही गर्न सकिन्छ भनेर बहस गरिरहेका दलहरूले पनि जसरी जनताले आशा गरेका हुन्, जुन मतको भारी उहाँहरूले बोक्नु भएको छ त्यो मतको भारी अनुसारको उहाँहरूले रिजल्ट दिनु भएन भने आम नागरिकसम्म वितृष्णा पुग्न सक्छ। हामीले त्यतातिर पनि ख्याल गर्नुपर्छ। त्यसको निमित्त मान्यजीहरूले आफ्नो धरातल के हो, आफूले के गर्ने भनेर बुझिदिनु भयो भने मात्र धेरै कुरा हुन्छ। अहिले
भनेको एउटै विषयले रासोपामाथि सभापतिमाथि लागेको जुन आरोप छ त्यो आरोपलाई जति बढी चाहिँ त्यसलाई चाहिँ आगो बाल्न सक्यो त्यति नै नव उदयको पार्टीलाई चाहिँ हामीले चाहिँ तल खसाल्न सक्छौँ भन्ने कङ्ग्रेस अथवा अरू दलले चाहिँ त्यसरी बुझिरहेछन्।
छैन, हामीले त यो हुनु नै दुःखद पक्ष हो भन्दैछु मैले। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फतै के भन्दैछु भने अहिले रवि लामिछाने अथवा यस्ता नयाँ दलबाट आएका मान्यज्यूहरूमाथि लागेको यो चार्ज नै दुःखद पक्ष हो, किनकि आम नागरिकले उहाँहरूसँग धेरै अपेक्षा राख्नुभएको थियो। उहाँहरूले दिने गर्ने कर्म, उहाँहरूले दिने रिजल्ट, उहाँहरूले गर्ने एक्टिभिटीमाथि आम नागरिकको भरोसा जोडिएको छ। त्यो भरोसामाथि उहाँहरूले जसरी यो कुठारापात गरिरहनु भएको छ त्यसले त नागरिकमाथि नै यो अहिले चलिरहेको संसदीय राजनीतिमाथि नै वितृष्णा पैदा भइरहेको छ, यो सिस्टममाथि नै क्वेसन्स गरिराख्नु भएको छ। त्यो भएको कारणले हामी करेक्सन भएर सच्चिएर जो जो राजनीतिक दलमा लागेका छौँ, नयाँ अथवा पुराना, सुरुमा त जनताको निमित्त काम गर्न पर्यो नि त। आफ्नो लागि मात्र, हिजो आफ्नाको लागि मात्र, आफ्नो भित्र पनि आफ्नो लागि मात्र काम गरे भनेर नयाँ दल आउने, हामी जनताको लागि काम गर्छौँ भनेर। तर काम कहाँ गएर गर्ने भने आफूभित्र नि आफ्नो लागि मात्र काम गर्ने, आफूले गरे जे पनि सही, अर्काले गरेको चाहिँ गलतै हो भनेर मात्र हामी बहस गर्न थाल्यौँ भने यसले आम नागरिकमाथिको जुन त्यो अपेक्षा छ, उहाँहरूमाथि राखेको अपेक्षा दिनादिन ओह्रालो लाग्दै गर्दाखेरि त्यसले नेपालको राजनीतिलाई राम्रो गर्दैन कि। खुल्ला प्रतिस्पर्धा त गरौँला नि त, आउँछन् चुनाव, उहाँहरू पनि चुनाव लड्नुहुन्छ, काङ्ग्रेस पनि लड्छ, खुला रूपले बहस गरौँला, एमाले लड्छ, अर्को लड्छ।
तर अहिले त चुनौती त देखियो नि त अहिले त होइन।
तर अहिले त
यो यही प्रकारले चाहिँ यदि यो सङ्लिएर जाने हो भने त झन् बर्बाद हुने भयो भन्ने चिन्ता चाहिँ तपाईँहरूलाई लागिरहेछ।
छैन छैन हजुर, यो गलत व्याख्या गर्नतिर नलागौँ। हामीलाई त लागेको मात्र के छ भने राजनीतिको ट्र्याक चाहिँ अन्ततिर जान लाग्यो कि आम नागरिकले आशा गरेको भन्दा अहिले जो जो आज म आउने, भोलि तपाईँ जाने, पर्सि अर्को जाने, जो नेपालको लिडरसिप गर्छ, जो पिएम हुनुहुन्छ, जो डिप्युटी पिएम हुनुहुन्छ, जो होम मिनिस्टर हुनुहुन्छ, जसले जिम्मेवारी लिनुहुन्छ, जो आए पनि उही कर्म गर्न थाल्नुभयो भने आम नागरिकको भरोसा चाहिँ गुम्छ कि। जनताले राजनीतिप्रति गरेको विश्वास र राजनीतिक दलहरूप्रति गरेको भरोसा चुक्छ कि भन्ने चाहिँ डर हो यसमा।
भनेको ठुलो फाइल खोल्ने जुन चर्चा पनि हामी सुनिरहन्छौँ बेला बेलामा होइन, त्यसमा चाहिँ फेरि सौदाबाजी हुने सम्भावना पनि छ होइन उसो भए?
केही छैन। ठुलो फाइल खोल्न त पहिला आफ्नो फाइल खोल्न तयार हुनु पर्यो नि। आफ्नो फाइल सुन्नुहोस् न, होइन तयार हुनु पर्यो।
होइन, आफ्नो फाइल त अरूले खोल्ने हो नि, आफ्नो फाइल आफैले कसरी खोल्ने?
अहिले गृहमन्त्रीज्यू आम नागरिकले म काङ्ग्रेसको एज अ क्याडर भन्दा माथि उठेर म आम नागरिकको आँखाले, एउटा युवाको आँखाले गृहमन्त्रीज्यूलाई गरेको विश्वासमा यदि आम नागरिकले अहिले सोचिरहेको र गृहमन्त्रीज्यूलाई कस्तो खोजेका छन् थाहा छ? अहिले संसदीय छानबिन समिति स्वीकार गर्ने म एक युवाले खोजेको, उहाँले स्वीकार गरेर संसदीय छानबिन समिति बनाउने र राजनीतिक दलको क्याडरभन्दा पनि माथि उठेको इमेज बोकेको एउटा साथीलाई welcome गरेर आफ्नो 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 जिम्मेवारीमा गृहमन्त्रीमा राख्ने र ठुला र साना भन्नेका फाइलहरू, भ्रष्टाचार विरुद्धको अभियान हाम्रो प्रमुख एजेन्डा हो, तपाईँले सुरुवात गर्नुहोस् भनेर 6 महिना त एमपी नै चाहिन्छ भन्ने छैन गृहमन्त्री बन्न। राम्रो काम गर्नुको निमित्त आँट बोकेको एउटा जसले चाहिँ सबैले स्वीकार गर्न सक्ने खाले इमेज बोकेको व्यक्तिलाई उहाँले आफ्नो चेयरमा राखेर ल अगाडि बढ्नुहोस्, तपाईँको पछाडि म ब्याकअप छु, तपाईँले गर्ने सम्पूर्ण निर्णयमा म र मेरो दल साथमा छ र अन्य राजनीतिक दललाई पनि मैले तपाईँले गर्ने निर्णयमा एक ठाउँमा ल्याएर म अगाडि बढ्न सक्छु भनेर उहाँले चाहिँ जुन ठुला भन्नेका फाइल र साना भन्नेका फाइल छन् नि, भ्रष्टाचार विरोधी अभियान मात्र सञ्चालन गर्ने हो भने
त्यो विकल्पमा पनि जान सक्ने देखियो नि त उसो भए।
मेरो पुस्ताको आशा र अघिल्लो पुस्ताको भरोसा त्यतातिर थियो, तर त्यतातिर देखिएन।
हस्, हामीसँग समय सकिएको छ। यहाँले विकल्प पनि दिनुभयो र एउटा चाहिँ युवाले देखाउनु पर्ने जुन जागरण छ त्यो जागरण चाहिँ अब देखाउने बेला आएको कुरा पनि यहाँले गर्नुभएको छ। समय दिनुभयो, संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर विषय र विभिन्न वस्तुहरूमा छलफल गर्ने अवसर प्रदान गर्नुभयो। एबी न्युज टेलिभिजन र हजुरप्रति आभारी छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता सुशील भट्ट। देशको पछिल्लो राजनीति, संसद अवरुद्ध, गृहमन्त्रीमाथि लागेको आरोपसँग सन्दर्भित र आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100%।